हालेलुया, परमेश्वरलाई धन्यवाद। सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु अनि स्वागत छ आजको यो लाइभ सङ्गतिमा। परमेश्वरले तपाईलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन, हालेलुया। अनि आज हामी सिक्न जाँदैछौँ परमेश्वरका सातवटा आत्मा, परमेश्वरको सातवटा आत्मा र पवित्र आत्माका नौवटा वरदान। अनि ती वरदानमध्ये दुईवटा वरदानको विषयमा हामीले सुनिसकेका छौँ, सिकिसकेका छौँ। अझै पनि तपाईँलाई यदि प्रश्न छ, अझै पनि अन्य भाषा र अगमबाणीको विषयमा अन्यलमा दोधारमा हुनुहुन्छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँले मलाई सोध्न सक्नुहुन्छ। आमेन। मलाई कल गरेर या मेसेन्जरमा, वाट्सएपमा, जहाँ पनि तपाईँले मलाई सोध्न सक्नुहुनेछ। यदि बुझ्नु भएको छैन अझै पनि भने, तर यदि बुझ्नु भएको छ भने अब त्यसको लागि प्रार्थना गर्नुहोस्, इच्छा गर्नुहोस् र त्यसमा बढ्दै जानुहोस्। तर आज त्यो बाहेक हामी परमेश्वरको सातवटा आत्माहरूको विषयमा जान्नेछौँ। सातवटा आत्मा र नौवटा वरदानहरूको विषयमा यो हप्ताभरि हामी त्यसको विषयमा छलफल गर्नेछौँ। आमेन। त्यसको विषयमा हामी छलफल गर्नेछौँ। अनि पुरानो करारमा परमेश्वरको सातवटा आत्मा र नयाँ करारमा, नयाँ करारदेखि अहिलेसम्म परमेश्वरबाट हामीलाई वरदानको स्वरूपमा दिएको चाहिँ वरदान, नौवटा वरदानहरू हामी जान्नेछौँ। प्रतीक्षा ठकुरी, जय मसीह, स्वागत छ, परमेश्वर आपको आशिष दे। अनि पहिला हामी यो जान्नेछौँ। यशैयाको पुस्तकमा तपाईँले पढ्नुहोस्, हैन? यशैया 11:2, यशैया 11:2 तपाईँले त्यहाँ स्पष्ट पाउनुहुनेछ। यशैया 11:2 त्यहाँ परमेश्वरको सातवटा आत्माको विषयमा बताएको छ। आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हामी यो पदलाई पढ्नेछौँ, त्यसपछि हामी एकछिन प्रार्थना गरेर अगाडि बढ्नेछौँ। हालेलुया। यहाँ के भन्छ? ती सातवटा आत्माहरू के के हुन् यहाँ हेर्नेछौँ हामी। परमप्रभुका आत्मा, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ। बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। तपाईँले यदि यशैयाको पुस्तकलाई 11:2 पद पढ्दै हुनुहुन्छ भने चिन्ह लगाउनुहोस् या गोलो घेरा लगाउनुहोस् त्यसलाई। केमा? परमप्रभुका आत्मा त्यसमा लगाउनुहोस्, अनि बुद्धिमा लगाउनुहोस्, अनि बुद्धि र समझको आत्मामा, अनि सल्लाह र शक्तिको आत्मा, सल्लाह र शक्तिको आत्मा र ज्ञानमा लगाउनुहोस्, अनि भयमा लगाउनुहोस्, परमप्रभुको भयमा। भय, प्रभुका आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा भएको आत्मा, परमप्रभुको भएको आत्मा। आमेन। यदि यो भइसकेको छ भने अब हामी प्रकाशको पुस्तकमा जाउँ। यदि तपाईँले यसलाई पढिसक्नु भएको छ भने अब हामी प्रकाशको पुस्तकमा जाउँ। प्रकाश 4 अध्याय, प्रकाश 4 अध्यायको 5। यहाँ के भन्छ? त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिराखेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। यहाँ यूहन्नाले के भन्छ? सिंहासनमा गर्जनहरू, बिजुलीहरू चम्किन्थ्यो, गर्जनहरू निस्केर आउँथ्यो। अनि त्यस सिंहासनको सामुन्ने अगाडिपट्टि चाहिँ 7वटा बत्तीहरू बलिराखेका हुन्थे, बलिरहेका थिए, बलिराखेका थिए, बलिराखेको छ। 7वटा दीपकहरू, बत्ती। कतिजनाले क्यान्डल बाल्छन्, मोमबत्ती, कतिजनाले यो पुरानो करारमा बाइबलमा त्यहाँ मन्दिरमा प्रयोग गर्थे। अनि अहिले पनि त्यसैको स्वरूपमा कतिजनाले क्यान्डल बाल्ने, मोमबत्ती बाल्ने गर्छन्। तर अनि यहाँ जस्तो छ जस्तोको तस्तै मोसालाई परमेश्वरले गर्न भन्नुभएको थियो। त्यहाँ आगो कहिल्यै निभ्न नपाओस् भन्नको लागि हो है। अनि यहाँ के भन्छ भने तर ती बत्तीहरू चाहिँ के हो भन्दाखेरिमा परमेश्वरको 7वटा आत्मा। के ती बलिराखेको दियो बत्तीहरू चाहिँ परमेश्वरका 7 आत्माहरू हुन्। यूहन्नाले भन्दैछ ती बत्तीहरू बलिरहेका थिए, यी परमेश्वरका 7 आत्मा हुन्। 7वटा जुन दीपक, जुन बत्ती त्यहाँ छ, यी परमेश्वरको 7वटा आत्माको प्रतिनिधित्व गर्छ या त्यसलाई दर्शाउँछ, देखाउँछ। 7वटा आत्मा। अनि ती 7वटा आत्मा चाहिँ के हुन्? अघि हामीले भन्यौँ। हालेलुया। अघि हामीले हेऱ्यौँ, अघि हामीले भन्यौँ कि ती आत्माहरू चाहिँ ज्ञानको आत्मा, शक्तिको आत्मा हैन, अनि त्यहाँ भएको सल्लाहको आत्मा, समशक्तिको आत्मा, यहाँ त्यसको विषयमा यहाँ बताएको छ। हालेलुया। अनि फेरि अझै पनि जाउँ, तपाईँलाई अझै अर्को पद पनि म देखाउने छु। 5:6, प्रकाश 5:6। अघि 4:5 हेऱ्यौँ, अब 5:6 हेर्नेछौँ। यहाँ फेरि पनि अर्को गवाही के पाउँछौँ? तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए, जुन सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। म फेरि भन्दैछु, यहाँ के भन्छ? तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको थुमा जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखाहरू थिए, जुनहरू पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। हालेलुया। बुझ्नुभयो अब? हेलो, बुझ्नुहुन्छ? पृथ्वीमा पठाइएका छन्। उहाँका जुन मारिएको थुमा, त्यो चाहिँ ख्रिस्टलाई दर्शाएको है, येशूलाई देखाएको मारिएको थुमा। अनि उहाँका चाहिँ के थिए त? सातवटा सिङ अनि सातवटा आँखा। अनि यहाँ के भन्छ त? अनि ती परमेश्वरका आत्मा सात आत्माहरू हुन् भन्छ। अनि ती सातवटा आत्मा चाहिँ के हुन्? ज्ञानको वरदान, परमेश्वरको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, समशक्तिको आत्मा, हैन? अघि हामीले पढ्यौँ ती सबै। हालेलुया, हालेलुया। उहाँको भयको आत्मा, सामर्थ्य, ज्ञान, प्रभुको आत्मा, बुद्धि, परमेश्वरको आत्मा। अब यहाँनिर यसलाई प्रकाशको पुस्तकलाई तपाईँले बुझ्नको लागि चाहिँ अब के गर्ने भन्दाखेरिमा सिंह भनेको शक्तिशाली देखाउँछ, राज्य देखाउँछ, हैन? सिंह भनेको शक्तिशाली राज्यलाई देखाउँछ या सामर्थ्यलाई देखाउँछ सिंह भनेको। अनि आँखा परमेश्वरको ज्ञान बुद्धिलाई। अनि ती आँखा जुन प्रकाशको पुस्तकमा उसले देख्दैछ, अनि ती सिंह परमेश्वरको हरेक आत्मा शक्तिशाली छ। परमेश्वरको हरेक आँखाले के गर्छ? न्याय गर्न सक्छ, समशक्ति र बुद्धिमान छ। अब हामीले जान्नुपर्ने, मैले चाहिँ यी सातैवटा परमेश्वरको आत्मा र नौवटा वरदानलाई तुलना गर्न जाँदैछु। अनि मैले त्यसलाई चाहिँ कुन आत्मा चाहिँ अहिलेको लागि वरदानको स्वरूपमा दिएको छ त्यो सायद मैले आज म राम्रोसँग बताउन नपाए तापनि म भोलि पर्सि यो हप्ताभरि हामी छौँ, यो हप्ताभरि हामी छलफल गर्नेछौँ यसैको विषयमा। अब याद गर्नुहोस् है, पुरानो करारमा यी आत्माहरू चाहिँ कसरी, यहाँ प्रकाशको पुस्तकमा भन्छ कि यी चाहिँ पृथ्वीमा पठाइएका आत्माहरू हुन्। अहिले भर्खरै हामीले पढ्यौँ प्रकाशको पुस्तकमा, यी सातवटा सिंह यानि कि आँखा भएका यी परमेश्वरका आत्मा हुन् र पृथ्वीमा पठाइएका हुन्। अगाडि हामीले 4:5 हेऱ्यौँ कि त्यहाँ चाहिँ के हुन्छ, बलि राखेको। बलि राखेको भनेको बुझ्दै हुनुहुन्छ तपाईँले, बलि राख्नु भनेको काम गरिराखेको। परमेश्वरको आत्मा अहिले पनि काम गरिराखेको छ भन्ने पृथ्वीमा। अनि 5:6 चाहिँ सिंह र आँखा पृथ्वीमा पठाइएको परमेश्वरको आत्मा हो, यो चाहिँ पृथ्वीमा पठाइएको छ भनेर हामीले त्यो दुईटा कुरा यहाँनिर प्रकाशको पुस्तकमा थाहा पाउँछौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा है, तपाईँले जान्नुहोस्, बुझ्नुहोस्। यहाँ के परमेश्वरको आत्मालाई 5:6 पृथ्वीमा पठाइएको छ भनेको छ, अनि 4:5 चाहिँ बलि राखेको, त्यो आत्मा बलि राखेको। बलि राख्नु भनेको काम गरिराखेको, ऊ निभ्नु भनेको काम गर्न बन्द छैन अब, तर बलि राखेको छ भने त्योले काम गर्दैछ। भन्नुको मतलब यसले हामीलाई स्पष्ट बताउँछ परमेश्वरको आत्मा पृथ्वीमा काम गर्नको लागि पठाइएको छ। पुरानो करारदेखि लिएर अहिलेको समयसम्म परमेश्वरका यी सातवटा आत्माहरू काम गर्नको लागि पठाइएको छ। मण्डलीलाई होसियार गराउन अगमवक्ताहरूद्वारा देशमा मण्डलीहरूमा के गर्न, परमेश्वरबाटको सन्देश दिन, जानकारीहरू दिन, सल्लाह दिन, सुझाव दिनको लागि परमेश्वरले आफ्नो आत्मा पठाउनु भएको छ। हालेलुया। हालेलुया, हालेलुया। यहाँ नेट स्लो भइराखेको छ कि? परमेश्वरलाई धन्यवाद होस्, मैले एक महिनाको नेट चाहिँ हाल्न पाएको छु। 3 महिनाको हाल्ने भनेको थिएँ वाइफाईमा। 3 महिनाको चाहिँ अब 4500 3 महिनाको आउँछ।
वर्ल्डलिङ्कको 300 MBS को। अनि तर एक एक महिनाको हाल्दाखेरि महँगो पर्छ, 1700 पर्न जाँदो रहेछ। अनि लगभग 600-700 रुपियाँ पहिले महिना महिनामा हाल्दै गयो भने 3 महिनामा पनि 600-700 रुपियाँको फरक जाने रहेछ। त्यस कारण एकैचोटि हाल्न पायो भने चाहिँ राम्रो हुन्थ्यो, होइन? तर परमेश्वरलाई धन्यवाद होस्। आमेन। हुन्छ, ठिक छ। मेरो साउन्ड अहिले आउँदैछ? ओके छ। अब हेर्नुहोस् है, पुरानो करारमा यी सातवटा आत्माले कसरी काम गर्थ्यो, इभन अहिले पनि पुरानो करारमा परमेश्वरले यसरी वरदान दिनुभएको छैन। मैले भने वरदान तपाईसँगै रहनको लागि हो, आत्माहरू सधैँ रहँदैन। याद गर्नुहोस् है, चाहे जसले जेसुकै भन्नुहोस्, बाइबलभरि अहिलेसम्म त्यस्तो भएको छैन। हो, येशूले भन्नुभयो पवित्र आत्मा सधैँ तिमीहरूसँग हुनुहुनेछ, तर त्यसको हुनको लागि चाहिँ उनीहरूले त्यसको लागि इच्छा गरेको हुनुपर्छ, प्रार्थना गर्नु पर्यो, उनीहरूसँगै रहनको लागि त्यो जीवन जिउनु पर्यो, पवित्र आत्मासँगै रहने वातावरण बनाउनु पर्यो, नत्र भने मुस्किल छ। अब यहाँ कुरा के त भन्दाखेरिमा पुरानो करारमा चाहिँ जब अगमबाणीको आवश्यकता हुन्थ्यो या परमेश्वरले चाहनुहुन्थ्यो, त्यतिखेर यी सातवटा आत्मा मध्ये कुनै आत्मा आएर उनीहरूलाई सहायता गर्नुहुन्थ्यो। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? मानौ बुद्धिको आत्मा, ज्ञानको आत्मा, समझको आत्मा, शक्तिको आत्मा, परमेश्वरको आत्मा, डर भएको आत्मा, यी आत्माहरू मध्येमा कुनै एउटा आत्माले उनीहरूलाई सहायता गर्थ्यो। बुद्धिको आत्माद्वारा, समझको आत्माद्वारा अनि ज्ञानको आत्माद्वारा। उनीहरूसँग सधैँ हुँदैन, उनीहरूले धेरै प्रार्थना गर्नु पर्थ्यो, धेरै प्रार्थना। हालेलुया। अनि परमेश्वरको आत्मा त्यहाँ प्रकट हुन्थ्यो अथवा स्वर्गदूतहरू आएर त्यसको कुरा बताइदिन्थ्यो अथवा परमेश्वरले उनीहरूलाई प्रकट गरिदिनुहुन्थ्यो। तर नयाँ करारमा त्यसो भएन। परमेश्वरले यसलाई वरदानको रूपमा दिनुभयो। पहिलो वरदान हामीले पवित्र आत्मालाई सधैँभरिको लागि आफैसँग रहनको निम्ति पायौँ। अनि त्यो सँगसँगै अब त्यो व्यक्तिलाई परमेश्वरले जुन व्यक्तिलाई चाहनुहुन्छ त्यो व्यक्तिलाई आफ्नो इच्छा अनुसार उहाँले वरदान दिनुहुनेछ। कसैलाई रोग निको पार्नलाई, कसैलाई ज्ञानको वरदान, कसैलाई बुद्धिको, कसैलाई केहीको वरदान। अनि त्यो वरदान उसैसँग रहनको लागि हो, उसैसँग रहन्छ, त्यो जाँदैन। जबसम्म ऊ परमेश्वरको वचनमा रहन्छ, प्रार्थना गरिरहन्छ, त्यो आत्मा उसँग त्यहाँ रहिरहन्छ। मतलब जुन यो आत्मा छ त्यसलाई वरदानको रूपमा हामीले पायौँ भन्न पनि मिल्यो एक हिसाबले। जुन यहाँ ज्ञानको वरदान छ, बुद्धिको वरदान, चङ्गाई या शक्तिको वरदान, त्यसलाई हामीले वरदानको रूपमा अब सधैँको लागि पायौँ। पुरानो करारमा इजरायलीहरूले पाएनन्, तर अब हामीले पाउने भयौँ। त्यो चाहिँ हामीसँग सधैँभरि रहन, सधैँभरि एक्टिभ रहनको लागि। तर त्यो वरदानलाई सधैँभरि एक्टिभ रहनको लागि चाहिँ हामीले निरन्तर प्रार्थनाको खाँचो पर्छ, निरन्तर अभिषेकको खाँचो पर्छ, निरन्तर परमेश्वरमा प्रार्थनाको खाँचो पर्छ, निरन्तर परमेश्वरमा अभिषेकमा रहिरहन आवश्यकता पर्छ। अनि त्यो चाहिँ प्रार्थना, आराधना, परमेश्वरको वचनमा समय बिताएर मात्रै हुन्छ। धेरै प्रचार गर्नुभन्दा ऊ व्यक्ति चाहिँ धेरै समय चाहिँ प्रार्थनामा रहनुपर्ने हुन्छ। घन्टौँ दिन रात परमेश्वरसँग प्रार्थना, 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 थाक्नु हुँदैन। मैले अस्ति पनि भने नि, यदि परमेश्वरको वरदान चाहिएको व्यक्ति हो भने उसले कमसेकम 5 घन्टा 6 घन्टा प्रार्थना गर्नु पर्यो। छ भने त झनै बढी निरन्तर रूपमा एक एकछिन अहिले प्रार्थना गर्ने, एकछिन पछि साँझतिर दिउँसोतिर गर्ने होइन। निरन्तर रूपमा उसले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। निरन्तर रूपमा आराधना। बाइबल पढेर थाक्यो, अब प्रार्थना गर्ने, प्रार्थना गरेर थाक्दैछ, अब आराधना गर्ने, आराधना गरेर थाक्यो, फेरि वचन पढ्ने, वचन पढेर थाक्दैछ, अब फेरि उसले प्रार्थना गर्ने, प्रार्थना थाक्दैछ, आराधना गर्ने। यी तीनवटा कुरालाई निरन्तर कन्टिन्यू गर्दै जाने, 3-4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7-8 घन्टा, अनि लगातार रूपमा। अनि बल्ल यी 9का 9 वरदान र यी 7वटा परमेश्वरको आत्मा तपाईँको जीवनमा निरन्तर रूपमा कार्यरत गर्न थाल्नेछ, निरन्तर रूपमा काम गर्न थाल्नेछ। आमेन, हालेलुया। यसको लागि चाहिँ हामीले निरन्तर अब हामीले जान्नुपर्छ। आमेन। अब हामी जान्नेछौँ है, म तुलना गर्नेछु। यो चाहिँ मेरो वास्तव बाइबलमा यही भनेको छैन, मैले राखेको, यो चाहिँ मैले तुलना गरेको छु है। परमेश्वरको 7वटा आत्मा अनि पवित्र आत्माका 9वटा वरदानलाई मैले छुट्याएको छु। वरदान र आत्मा। अब हामीले यहाँनिर छुट्याउँदाखेरि यहाँनिर बुद्धिको वरदान हैन, बुद्धिको आत्मा पुरानो करारमा अहिले जुन हामीले तपाईँले वचन पढ्नुभयो भने पहिलो कोरिन्थी 12:8-10 वरदानको विषयमा छ। पहिलो कोरिन्थी 12:8-10। अनि परमेश्वरको 7वटा आत्मा यशैया 11:2, यशैया 11:2, जुन मैले भने प्रकाशको पुस्तकमा त्यहाँ नाम दिएको छैन, तर यहाँ नाम यशैयाको पुस्तकमा नाम दिएको छ। धेरैजनाले प्रकाशको पुस्तकमा ती आत्माहरू चाहिँ ती आत्माहरूको नाम छ कि छैन भन्ने लाग्छ। तपाईँले प्रकाशको पुस्तक 4:5 अनि 5:6 पढ्नुभयो भने ती 7वटा आत्माको नाम के के होला भनेर लाग्न सक्छ। त्यही भएर यसको रहस्य चाहिँ पुरानो करारमा यशैयाको पुस्तकमा राखेको छ 11:2। अनि त्यसलाई मैले अब तपाईँले बुझ्नको लागि अब त्यसैलाई हामीले वरदानको रूपमा हेर्दैछौँ है। अब 9वटा वरदानमा ती पुरानो करारमा भएको इभन नयाँ करारमा पनि 7वटा आत्मालाई देखाएको, तीमध्ये कुन चाहिँ कुन हो भनेर मैले त्यसलाई तपाईँले पनि आफ्नो कपीमा यसरी बनाउन सक्नुहुन्छ। तपाईँले के त पवित्र आत्माको वरदान, परमेश्वरको 7वटा आत्मा, त यसरी हो देखाउनु पर्ने, थाहा छैन, यसरी नै हो। अनि कोरिन्थीको पुस्तक, यशैयाको पुस्तक, अनि मैले यसरी बनाएको छु। अथवा पछि तपाईँले यसरी जोडा मिलाउन सक्नुहुन्छ, स्कुलमा पढे जस्तै हुन्छ। अब तपाईँले आफ्नो कपीमा या नोटमा तपाईँले लेख्नुहोस्, कोरिन्थीको पुस्तक 12 अध्याय 8-10, अनि साइडमा यशैया 11:2, अनि त्यसलाई सपोर्टको लागि तपाईँले बुझ्नको लागि प्रकाश 4:5, 5:6 लेख्न सक्नुहुन्छ, हैन, टिप्न सक्नुहुन्छ। अनि अब बुद्धिको वचन वरदानमा सुरुमा बाइबलमा के राखेको छ? वरदानमा बुद्धिको वचन, बुद्धिको कुरा, बुद्धिको वरदान। अनि दोस्रोमा ज्ञानको वरदान, अनि तेस्रोमा आत्मा छुट्याउने वरदान, अनि विश्वास गर्ने, अनि चङ्गाईको, आश्चर्य काम गर्ने, अगमबाणी बोल्ने, अनि विभिन्न भाषा बोल्ने, अनि भाषाको अर्थ खोल्ने वरदान। अब त्यो कोरिन्थीको लिस्टमा भयो। अब यशैयाको लिस्टमा के छ? प्रभुको आत्मा, बुद्धिको आत्मा, समझबुझको आत्मा, अनि सल्लाहको आत्मा, अनि सामर्थ्यको आत्मा अथवा शक्तिको आत्मा भन्न सक्नुहुन्छ, अनि ज्ञानको आत्मा र अन्तिममा प्रभुको भयको आत्मा। अनि यी सबै वरदानलाई हामी एक एक गरिकन हामी यो महिनाभरि हेर्नेछौँ। हुन्छ, यो महिनाभरि हामी हेर्नेछौँ। यो भदौ महिनाभरि हामी, सरी, यो साउनको महिनाभरि हामी यो 10-12 दिन यसैको विषयमा हामी छलफल गर्नेछौँ। आमेन। यो सँगै तपाईँले वरदानलाई पनि बुझ्नुहुनेछ र परमेश्वरको सातवटा आत्मालाई पनि अझै राम्रोसँग बुझ्नुहुनेछ र त्यसैमा तपाईँ वृद्धि हुँदै बढ्दै परमेश्वरमा जानुहुनेछ। आमेन, हालेलुया। अब म जानेछु तलतिर। अब बुद्धिको वरदानमा के छ? बुद्धिको आत्मा। बुद्धिको वरदान यता नयाँ करारमा छ, पुरानो करारमा बुद्धिको आत्मा अगुवाहरूको जीवनमा, लिडरहरूको जीवनमा बुद्धिको आत्माले काम गर्थ्यो। अनि नयाँ करारमा हामीले बुद्धिको वरदान पाउने भयौँ। अब दोस्रोमा ज्ञानको वरदान, ज्ञानको वरदान या ज्ञानको आत्मा। पुरानो करारमा ज्ञानको आत्मा हुन्थ्यो, अब नयाँ करारमा यसलाई वरदानको रूपमा परमेश्वरले पर्मानेन्टली दिनुभयो। उसँग ज्ञान र बुद्धि निरन्तर सधैँभरि रहन सक्ने गरिकन परमेश्वरले दिनुभयो। पुरानो करारमा परमेश्वरको आत्मा आउँथ्यो अनि गइहाल्थ्यो, जान्थ्यो। बुद्धि चाहिएको बेलामा बुद्धिको कुरा खोल्थे, रहस्यको कुरा भन्थ्यो ज्ञान र बुद्धिद्वारा। तर नयाँ करारमा उसले प्रार्थना नगरे तापनि कति क्षेत्रमा त्यो वरदान भएको हुनाले गर्दाखेरि उनीहरूले त्यो ज्ञान र बुद्धिलाई प्रयोग गर्न सक्छन्। परमेश्वरले उनीहरूलाई सहायता गर्न सक्नुहुनेछ। अनि अब मैले आउँ ज्ञानको वरदानसम्म त भयो, दुईटा वरदान भयो, ज्ञान र बुद्धिको वरदान। अब सल्लाहको आत्मा, यशायाको पुस्तकमा सल्लाहको आत्मा भनेको छ, हैन? अब त्यो सल्लाहको आत्मा नयाँ करारमा चाहिँ सल्लाहको आत्मा त भनेको छैन, तर अब त्यो सल्लाहको आत्मा चाहिँ वरदानको रूपमा के होला? यसो मैले विचार गरेँ, प्रार्थना गरेँ, अनि मैले चाहिँ तीनवटा वरदानलाई त्यसमा जोडिदिएको छु। तीनवटा वरदानलाई त्यसैमा जोडिदिएको छु मैले। सल्लाहको आत्मालाई के को? एउटा आत्मा छुट्याउने वरदान, अनि एउटा अगमबाणी, अनि भाषाको अर्थ खोल्ने, भाषाको अर्थ खोल्ने। आत्मा छुट्याउने वरदान, अगमबाणीको वरदान र भाषा, अन्य भाषाहरूको अर्थ खोल्ने वरदान। यी चाहिँ पुरानो करारमा सल्लाहको आत्माको रूपमा काम गर्दै हुनुहुन्थ्यो परमेश्वरले यो वरदानको साटोमा। अब यहाँ अन्य भाषा चाहिँ मिक्स छैन त्यहाँ चाहिँ फेरि वास्तवमा यदि भन्ने हो भने दुईटा वरदान हो। के? किनभने पुरानो करारमा अन्य भाषामा बोलिँदैन थियो, तर अगमबाणी र आत्मा छुट्याउने वरदान चाहिँ सल्लाहको रूपमा मैले राखेको छु। किन? सल्लाह भनेको के हो त? परमेश्वरको ज्ञानद्वारा अगमबाणी र आत्मा छुट्याउने भनेको। अब कतिपटक हामीले प्रार्थना गर्दाखेरि उसमा कस्तो आत्मा छ, कुन तरिकाको पीडा उसले भोग्दैछ, त्यो आत्मा छुट्याउने वरदान भएको मान्छेले मात्रै भन्न सक्छ। अनि यदि उसँग आत्मा छुट्याउने वरदान छ भने कसैसँग, अनि उसले राम्रोसँग त्यहाँ सल्लाह दिन सक्छ, उसलाई यस्तो भएको छ, यस्तो भएको कारणले गर्दाखेरि उसलाई यो भएको हो भनेर उसले सल्लाह दिन सक्छ। अनि अगमबाणी उसले परमेश्वरको आवाज सुन्छ र त्यसै अनुसार के गर्छ त, उसले सल्लाह दिन्छ। अनि यस कारणले गर्दाखेरि अब अहिलेको समयमा हाम्रो लागि के त, अन्य भाषाको अर्थ, मैले भने नि अन्य भाषाको जब अर्थ खोल्छ त्यो अगमबाणी आउँछ, त्यसकारण मैले यसमा जोड दिएको।
यसमा राखिदिएको छु, सल्लाहको आत्मामा। तर यो अर्कोमा पनि जान्छ, यो समझको आत्मामा पनि भर पर्छ। समझको आत्मा भनेको छ, त्यसमा पनि जान्छ। तर सल्लाहको आत्मामा यी तीनवटा जुन पवित्र आत्माका नौवटा वरदान छन्, तीनवटा वरदान सल्लाहको आत्माले कभर गरेको थियो, त्यसलाई पुरा गरेको थियो। पुरानो करारमा परमेश्वरको आत्मा आउँथ्यो, आत्मा छुट्याउनु पर्दैन थियो। सल्लाहको आत्मा मोशा कहाँ, अब्राहम कहाँ, जो पनि छन् धेरै जस्तो अगमवक्ता पुरानो करारमा, तिनीहरूलाई परमेश्वरले यही तरिकाले सल्लाह दिनुहुन्थ्यो। उसमा यस्तो आत्मा छ, यसले यस्तो काम बिगारेको छ, यो भएको छ, त्यो भएको छ भनेर परमेश्वरले उनीहरूलाई त्यो प्रकाश दिनुहुन्थ्यो। र त्यसै अनुसार उनीहरूले के गर्थे त? अगमबाणी ल्याउँथे, प्रकाश ल्याउँथे, अथवा त्यसै अनुसार सल्लाह दिन्थ्यो इजरायलीहरूको लागि, इजरायलमा इजरायलीहरूको लागि। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? पुरानो करारमा परमेश्वरको आत्माले कसरी काम गर्नुभयो र नयाँ करारमा वरदान स्वरूप हामीलाई यसलाई तीन भागमा विभाजन गरिदिनु भयो। कसैले तीन भागमा भन्दा पनि अब हाम्रो लागि चाहिँ दुई भाग मात्रै हो नयाँ करारमा वास्तवमा। एउटा के? आत्मा छुट्याउने अनि अगमबाणी। जब आत्मा छुट्याउँछ सल्लाह आउनेछ, उत्साह आउँछ। जब कसैले अगमबाणी गरिदिन्छ त्योबाट पनि सल्लाह र सुझाव नै आउने हो। अनि यो कुरा पुरानो करारमा सल्लाहको आत्माको रूपमा परमेश्वरले धेरैजनालाई सल्लाह दिनुभयो। दाउदलाई सल्लाह दिनुभएको छ, मोशालाई, अरू व्यक्तिहरूलाई विभिन्न ठाउँमा विभिन्न तरिकाले सल्लाह दिनुभएको छ। यो प्रत्येक कुरालाई हामीले हेर्ने बेलामा म तपाईँलाई बाइबलको पदहरूसहित बताउनेछु, व्याख्या गर्नेछु। आज परिचय मात्रै हो, सबैको परिचयको स्वरूपमा मैले तपाईँलाई बताउँदैछु। आमेन। अलिअलि सबैको मैले परिचय जस्तै गरिकन त्यसलाई सर जोड्दै बताउँदै गरेको छु। अनि भोलिबाट हामी बुद्धिको आत्मा, बुद्धिको वरदान, ज्ञानको आत्मा, ज्ञानको वरदान, यो दुईटालाई एउटा एउटा गरिकन हप्ताभरि हामी हेर्नेछौँ। आमेन, हालेलुया। यदि नछुटाई तपाईँ यहाँ निरन्तर बस्नुभयो भने तपाईँले सिक्नुहुनेछ। आमेन। अब हामी दोस्रो, तेस्रोमा, यो तेस्रो भयो, अब चौथोमा जाउँ। अब शक्तिको आत्मा, पुरानो करारमा शक्तिको आत्मा। हालेलुया। पुरानो करारमा शक्तिको आत्मा अनि नयाँ करारमा त्यो के हो? नयाँ करारमा हामीले वरदानको रूपमा के पायौँ? पुरानो करारमा त्यसलाई सामर्थ्यको आत्मा, शक्तिको आत्मा भनेको छ भने अब हामी नयाँ करारमा वरदानको रूपमा हामीले के पाएका छौँ? यो पनि तीनवटा वरदानलाई समेट्छ, तीनवटा वरदानलाई समेट्छ यसले पनि। एउटा के? विश्वासको वरदान, दोस्रो चङ्गाईको वरदान, तेस्रो आश्चर्यको काम गर्ने वरदान, अचम्मका आश्चर्यको काम गर्ने वरदान। यो तीनवटा वरदानलाई पुरानो करारमा सामर्थ्यको आत्माको रूपमा चिनिएको छ, देखाइएको छ। मतलब परमेश्वर जुन प्रकाशको पुस्तकमा यूहन्नाले दर्शन देखेको छ, त्यो दर्शन धेरै पहिलाको हुन सक्छ, त्यो पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडिकै कुरा हो। उसले यूहन्नाले देख्दैछ, दानिएलले पनि देखेको छ कति कुराहरू। अनि मतलब पुत्रको दर्शन उसले दानिएलले पनि देखेको छ। त्यो दर्शन उसले पहिला जुन कुरा थियो फ्युचरमा हुन आउने कुराहरू हो, त्यो कुरा परमेश्वरले यूहन्नालाई देखाउनु भएको छ। अनि एउटा कुरा चाहिँ यो थाहा पायो कि परमेश्वरको सातवटा आत्मा जुन वरदानको रूपमा अहिले हामीले पाएका छौँ, त्यो आत्मा पुरानो करारमा पनि अब्राहमको आदमको पालादेखि लिएर येशू ख्रीष्टको जन्म नहुन्जेलसम्म, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बेलासम्म, बप्तिस्मा दिने यूहन्ना चाहिँ के त? उनी अन्तिम अगमवक्ता हुन्। इजरायल राष्ट्रको निम्ति, देशको निम्ति अन्तिम अगमवक्ता र पहिलो के हुन् त? प्रेरित पनि हुन्। पहिलो प्रेरित र अन्तिम अगमवक्ताको रूपमा। अनि पुरानो कुरादेखि पवित्र आत्मा काम गरिदिन्छ। म त्यो दियो बलिराखेको छ नि त होइन, उसले प्रकाशको पुस्तकमा सातवटा दीपकहरू, बत्तीहरू बलिराखेको देखेछ। पवित्र आत्माले काम गर्दै हुन्छ पुरानो करारदेखि अहिलेसम्म। अनि सातवटा सिङ अनि सातवटा आँखा परमेश्वरको ज्ञान र बुद्धिलाई देखाउँछ, शक्ति र सामर्थ्यलाई देखाउँछ। आँखाले ज्ञान र बुद्धिलाई देखाउँछ, सिङले शक्ति र सामर्थ्यलाई देखाउँछ। अनि ती हरेक सातवटा आत्मा शक्तिशाली छन्, हरेक आँखा र बुद्धिमानी र ज्ञानी छन्। समाजमा, ज्ञानमा, बुद्धिमा उनीहरू प्रबल छन् भनेर देखाएको छ। अनि ती आत्मा पुरानो करारदेखि आफ्ना सेवकहरूसँग, आफ्ना अगमवक्ताहरूसँग परमेश्वरले बातचित गर्नुभयो। ती आत्माको माध्यमबाट, ती वरदानहरूको माध्यमबाट। अब नयाँ करारमा पावलले वास्तवमा आत्मा नै हो हुन चाहिँ, तर पावलले मानिसहरूले चिन्न सजिलो होस् भनेर वरदानको रूपमा यसलाई देखाइदिएको। येशूले भन्नुभएको अनुसार पवित्र आत्मा हामीसँगै रहनु पर्छ भन्ने दाबी थियो कि म गइसकेपछि तिमीहरूले पवित्र आत्मा पाउनेछौ, जुन पुरानो करारमा पनि प्रतिज्ञा भइसकेको थियो कि अन्त्यको समयमा तिमीहरूले पवित्र आत्मा पाउनेछौ र पवित्र आत्मा तिमीहरूसँग रहनेछ भन्ने कुराको प्रतिज्ञा योएलको पुस्तकमा नै भविष्यवाणी भइसकेको थियो। अनि येशूले त्यसैलाई नै प्राथमिकता दिँदै येशूले पनि भन्नुभयो, अब तिमीहरूले केही दिनपछि पवित्र आत्मा पाउँछौ, शक्तिको रूपमा, वरदानको रूपमा। अनि ती जब पवित्र आत्मा पाइसकेपछि जुन सातवटा आत्माको पुरानो करारमा सातवटा आत्माले गरिराखेका कामहरू छन्, ती आत्माहरूले तिमीहरूले वरदानको रूपमा तिमीहरूले सधैँ पाउनेछौ, तिमीहरूसँगै रहनेछ भन्नको लागि हो। त्यो वरदान एकछिनको लागि मात्रै काम गर्थ्यो अगमवक्ताहरूको जीवनमा, त्यहाँ भएका व्यक्तिको बेलामा पुरानो करारमा। तर अब नयाँ करारमा अबको समयमा चाहिँ सधैँभरि त्यो आत्मा चाहिँ एक्टिभ रहने कुरा चाहिँ भन्न खोजेको। पावलले वरदान रूपको रूपमा राखेको हुनाले हामीले सबैले वरदान वरदान भन्न थाल्यौँ, होइन, गिफ्ट भन्न थाल्यौँ, वरदान भन्न थाल्यौँ। तर वास्तवमा यदि म भन्नु मेरो भाषामा भन्ने हो भने यी सातवटै आत्मा हो। बुझ्दै हुनुहुन्छ? यी सातै आत्माको सातवटा आत्माले मैले कसरी बाँडेको छु, तीन तीनवटा वरदान अलग अलगले त्यसलाई क्याप्चर गरेको छ पुरानो करारमा। अब यो फेरि हामीले त्यही मजाले बुझौँ, एउटै पवित्र आत्मा हो। फेरि एउटै पवित्र आत्माबाट यी धेरैवटा वरदान निस्केको छ भनेर पावलले 1 कोरिन्थीको 12 अध्यायमा त्यहाँ भनेको छ। उनै एउटै आत्माबाट अगमबाणी गर्ने, चङ्गाई गर्ने, छुटकारा गर्ने, अन्य भाषा बोल्ने वरदान दिनुहुन्छ भनेकै छ नि त, एउटै आत्माबाट आउने। अनि यो पुरानो करारमा अलग अलग आत्माको रूपमा काम गरिराखेको थियो, तर अब हामीले वरदानको रूपमा पायौँ यसलाई। अब यसलाई तपाईँ आशिषित भन्नुहुन्छ, भाग्यशाली भन्नुहुन्छ। हामी एउटा असल आशिष पाएका, प्रतिज्ञा पाएका व्यक्ति जातिहरू हौँ। हामीले यसलाई वरदानको रूपमा पाएका छौँ। वरदान भनेको त्यो सधैँभरि उसँग रहनको लागि हो। आमेन। शक्तिको आत्मामा के छ? विश्वासको वरदान, चङ्गाईको र आश्चर्यको कामको। अब जुन वरदान बाइबलमा पावलले यहाँनिर लेखेका छैनन्, त्यसलाई वरदानको रूपमा चाहिँ दर्शन देख्ने हुन्छ नि, दर्शन देख्ने वरदान, त्यसलाई समेटेको छैन। वास्तवमा हामीले 9वटा वरदान राखेको छौँ, 9वटा मात्रै गन्छौँ, तर दर्शन देख्ने वरदान पनि छ। दर्शन देख्ने वरदान हैन, सपना देख्ने वरदान, सपना र दर्शन देख्ने। धेरैजनासँग परमेश्वर सपनामा मात्रै बोल्नुहुन्छ, धेरैजनासँग परमेश्वर दर्शनमा मात्रै बोल्नुहुन्छ। त्यो वरदान पावलले यहाँनिर यो वरदानको सूचीमा राखेका छैनन्। अब म यो दुईटालाई एउटा समझको आत्मा भनेको छ। पुरानो करारमा समझको आत्मा, समझको आत्मा चाहिँ कस्तो आत्मा भन्दाखेरिमा अब यसलाई नयाँ करारमा दर्शन देख्ने भन्ने हुन्छ। दर्शन देख्ने, यसलाई यहाँनिर यो सूचीमा छैन तर मैले राखेको छु दर्शन देख्ने वरदान हैन। अनि यसलाई ज्ञानको वरदान जस्तै हो। ज्ञानको वरदानमा उसले थाहा पाउँछ, तर दर्शनमा चाहिँ उसले स्पष्ट भिजन देख्ने हो, तर कति कुराहरू बुझेको हुँदैन, जान्दैन, तर दर्शनको माध्यमबाट त्यो कुरालाई प्रकट गरिन्छ। अनि पुरानो करारमा समझको आत्मा, परमेश्वरको आत्मा मध्ये समझको आत्माले त्यो ठाउँलाई ओगटेको थियो, मतलब दर्शन देख्ने। उनीहरूले दर्शन देख्थ्यो। दानियलले, कतिजना व्यक्तिहरूले दर्शन देखेको छ। अब त्यो ठाउँमा हामीलाई के चाहिन्छ त? समझको आत्मा। समझको आत्माले चाहिँ के गर्छ? अब मैले यसको विषयमा हरेक वरदानको विषयमा सिकाउँदाखेरि तपाईँले बुझ्नुहुनेछ। अहिलेको शिक्षकहरू, पास्टर, अगुवाहरूको जीवनमा यही कमजोरी भएको हो, बुझ्नुहुनेछ। धेरैजनासँग ज्ञानको वरदान, बुद्धिको वरदान छ। उनीहरूले बुद्धिद्वारा बाइबलका सबै रहस्यहरू, बाइबलका धेरै भित्रका कुराहरू पत्ता लगाउन सक्छन्, तर ज्ञानको वरदान, समझको, सबैभन्दा त समझको वरदान नभएको हुनाले गर्दाखेरि समझको वरदानले चाहिँ के गर्छ त? त्यसलाई समझ र बुझको वरदान भन्छ। यसलाई बुझ्ने, बाइबलमा स्पष्ट भनेको छ, उहाँको वरदानलाई बुझ्न सकौँ भनेर हामीले पवित्र आत्मा पाएका छौँ भनिकन। मतलब त्यही आत्माबाट वरदानहरू बुझ्नलाई के चाहिन्छ त? समझ बुझको आत्मा। हामीले जुन पुरानो करारमा छ समझको आत्मा हो, त्यो हामीलाई वरदानको रूपमा हामीलाई चाहिएको हुनुपर्छ। जोसँग यो वरदान छैन उनीहरूले पवित्र आत्माको वरदानलाई कहिल्यै बुझ्दैन। वरदान के होस्, कतिजना मान्छेले वचनै बुझ्दैन। बाइबल कलेज 10 वर्ष बसेर आए तापनि अन्तिममा नास्तिक भएर फर्किन्छ कतिजना। किन? यो वरदानलाई उनीहरूले एक्सेप्ट गर्दैन। पहिलो कुरा पवित्र आत्माको वरदानलाई मान्दैन। त्यहाँ यो पनि सिकाइन्छ कि पवित्र आत्माको वरदान सकियो, तर अहिले जसले प्रयोग गर्छ त्यो परमेश्वरबाटको हो कि शैतानको होबाट हो, त्यो यकिनन थाहा छैन भनिदिन्छ। त्योभन्दा बरु प्रयोगै नगरेको राम्रो भनेर बाइबल कलेजमा टिचरहरूले सिकाइदिन्छ। किनभने उनीहरूमै वरदान छैन भने उनीहरूले कसरी सिकाउन सक्छ वरदानको विषयमा? अनि उनीहरूले यो बन्द भयो भनिदिन्छ। येशूका चेलाहरूको बेलामा सकियो भनिदिन्छ। हाँसो लाग्छ कतिपटक। अनि अब ती व्यक्तिहरूले सिकाउँछन् भने परमेश्वरको पवित्र आत्माको वरदान कसरी बुझ्न सक्छ हो? अन्य भाषा, अगमबाणी, दर्शनहरू, विभिन्न कुराहरू असम्भव। त्यसको लागि समझ बुझको आत्मा चाहिन्छ। यसलाई वरदानको रूपमा हामीलाई चाहिन्छ। जबसम्म परमेश्वरको यो समझको आत्मा, यो वरदान हामीसँग हुँदैन, तबसम्म कुनै पनि वरदानलाई उसले जान्न र बुझ्न सक्दैन है। कसैले पनि यसलाई जान्न र बुझ्न सक्दैन। यसको लागि हामीलाई के चाहिन्छ? समझको आत्मा, समझको वरदान। यी हरे मैले भनेको छु, यो चाहिँ परिचय मात्रै हो, सबै कुराको परिचय दिँदैछु। अनि यसलाई नयाँ करारमा दर्शन देख्ने, दर्शन या ज्ञान बुद्धिको यसलाई दुईवटा भागमा अर्को ठाउँमा पनि बाँड्न सकिन्छ। फेरि एउटा ज्ञानकोमा अनि एउटा दर्शन देख्ने। मतलब जे पनि कुरा भनेको छ त्यसलाई बुझ्न सक्ने वरदान चाहिँ यो हो, जुन चाहिँ वास्तवमा यहाँ राखेको छैन। जुन 9वटा वरदान छन् त्यो वरदानमा यो वरदान छैन।
तर त्यो चाहिँ दर्शनको रूपमा मात्रै राखिएको छ। दर्शन देख्नु, यसलाई मैले चाहिँ वरदानकै रूपमा राखेको छु। समझको वरदान या दर्शन देख्ने वरदान। पुरानो करारमा जुन यो आत्माको रूपमा परमेश्वरले काम गर्नुहुन्थ्यो, यसलाई हामी भोलिबाट अब यसैको लाइन बनाउँदै प्रत्येक वरदान र उसको म व्याख्या गर्दै तपाईँलाई बुझाउनेछु। हालेलुया। अनि तपाईँले युट्युबमा अन्य भाषाको चाहिँ मैले सबै फेसबुकमा मैले फोटो पनि हाल्ने, स्टोरी हाल्ने, रिल हाल्ने गर्छु, भेटिँदैन भिडियोहरू। यसकारण मैले सबै भिडियोहरू डाउनलोड गरेर फेसबुकमा हाले, सरी युट्युबमा हालेको छु। एक भागदेखि 6 भागसम्म हालिसकेको छ अन्य भाषाको। अब म आजबाट या भोलिबाट अगमबाणीको जुन 4वटा भाग छन्, 4-5वटा, त्यो भाग म भोलिबाट हाल्दैछु। त्यो तपाईँले बेला बेला सुन्न र बुझ्न सकोस् भनिकन। अनि यसलाई पनि म डाउनलोड गरेर पछि उतातिर हालिदिनेछु। तपाईँलाई सुन्न पछि पनि तपाईँले सुन्नको लागि सजिलो होस्, खोज्न नपरोस् भनेर मैले युट्युबमा राख्दैछु। हुन्छ, ताकि तपाईँलाई सजिलो होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब एउटा रह्यो, दुईटा आत्मा अझै बाँकी छ नयाँ करारको, सरी पुरानो करारमा। एउटा यहाँ प्रभुको आत्मा भनेको छ। सुरुमा यशायाको पुस्तकमा के भनेको छ? प्रभुको आत्मा। नयाँ करारमा प्रभुको आत्मालाई के भनेको छ? पवित्र आत्मा। हालेलुया। यहाँ परमेश्वरको आत्मा भनेको छ नि हैन, पुरानो करारमा, इभन नयाँ करारमा पनि उहाँ आत्मा हुनुहुन्छ या परमेश्वरको आत्मा भनेको छ। हामीले यशायाको पुस्तकमा पनि हामीले भन्छौँ कि उहाँको आत्मा म माथि छ भनेर गरिबहरूलाई प्रचार गर्न, सुसमाचार सुनाउन, यानि कि परमेश्वरको आत्मा। अनि त्यसलाई हामीले नयाँ करारमा पवित्र आत्माको रूपमा पाएका छौँ। परमेश्वरको आत्मा अनि नयाँ करारमा के? पवित्र आत्मा। यो सबैलाई पनि हेर्नेछौँ हामी, प्रभुको आत्मा अनि पवित्र आत्मा, यो दुईटालाई हेर्नेछौँ। अनि अब छ अन्तिमको एउटा प्रभुको भयको आत्मा। प्रभुको भयको आत्मा। अब नयाँ करारमा के छ, कस्तो छ यसको लागि त्यो पनि हामी हेर्नेछौँ। अनि त्यो के हो भनेर वास्तवमा त्यो चाहिँ पश्चातापी हृदय या नम्रताको हृदय भन्न सक्छौँ। परमेश्वरले कुनै व्यक्तिलाई यसलाई वरदानमा हामीले तुलना गर्न सक्दैनौँ। यो चाहिँ प्रभुको भयको आत्मा भनेको कुनै व्यक्तिलाई दिने हो। त्यो चाहिँ अब डर त्रास देखाउने होइन कि पश्चातापको हृदय दिने हो। परमेश्वरप्रति अगाडि बढ्ने हृदय, परमेश्वरमा अझै म बढ्न चाहन्छु भनेर त्यो हृदय परमेश्वरले दिनुहुन्छ। अनि यसलाई हामीले वरदानको रूपमा के छ, मैले अझै त्यसलाई भेटाएको छैन, खोज्ने कोसिस चाहिँ गर्दैछु के छ त भनेर। तर त्यसलाई नै हामीले स्टडी गर्दै गर्दाखेरि परमेश्वरले मलाई सहायता गर्नुभयो भने अवश्य बताउनेछु। तर परमेश्वरको भयको आत्मा भनेको कतिपटक यसलाई त वचनको रूपमा हामीले हेर्ने हो भने परमेश्वरको डर भए नै अन्त के त भएको, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भन्छ। जो परमेश्वरको डर मान्छ, भय मान्छ। तर यो एउटा यस्तो पश्चातापी हृदय, कायल बनाउने हृदय भन्छ क्या। म पश्चाताप गर्दिनँ, मैले केही गरेको छैन भन्दा पनि जब परमेश्वरको आत्मा या अभिषेक उसमाथि हुन्छ तब त्यसलाई परमेश्वरले आफ्नो त्यो आत्मा, त्यो हृदयले छोएको हुनाले गर्दाखेरि उसले आफ्ना पापहरू आफै स्वीकार गर्छ। हामीले भन्नै पर्दैन, ऊ आफै स्वीकार गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै। हालेलुया, परमेश्वरलाई धन्यवाद। हामीले यो कुरा त अब हामीले थाहा पायौँ। अब भोलिबाट यी सबै कुरालाई हामीले बिस्तारै बिस्तारै विस्तृत रूपमा एउटा एउटा गरिकन हेर्नेछौँ, एउटा वरदान, तर प्रत्येक दिन के हुनेछ? एउटा वरदान अनि एउटा परमेश्वरको आत्मा, परमेश्वरको आत्मा अनि परमेश्वरको पवित्र आत्माको वरदान, परमेश्वरको आत्मा, पवित्र आत्माको वरदान। यो कुरालाई हरेक दिन एउटा एउटा गरिकन हेर्नेछौँ, बुझ्नेछौँ। यसको विषयमा अहिलेसम्म प्रचार भएको छैन। वास्तवमा भन्ने भने वरदानको विषयमा प्रचार भएको छ, परमेश्वरको सातवटा आत्माको विषयमा प्रचार भएको कमै सुनेको छु मैले। अनि आत्माहरूको विषयमा त्यसमाथि झन् यो दुईटालाई सँगै प्रचार गरेको छैनन्। तपाईँले यहाँ सुन्नुहुनेछ। आमेन। अनि यस कारणले यो लाइभमा यहाँ तपाईँले यो कुराहरू सिक्नुहुनेछ अनि तपाईँ परमेश्वरमा अझै बढ्दै जानुहोस् भन्ने म चाहन्छु र प्रार्थना गर्नेछु। हालेलुया। अब आउनुहोस् हामी प्रार्थना गरौँ। यदि कोही तपाईँ अस्वस्थ हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्नेछु। याद गर्नुहोस्, फेरि पनि यहीँ मात्र अहिले त्यो शिक्षा भइराखेको छ, परमेश्वरको सातवटा आत्मा र पवित्र आत्माका नौवटा वरदान हामी यहाँ हेर्दैछौँ यो हप्ताभरि। अनि यो शिक्षा तपाईँले अन्त पाइराख्नु भएको छैन। यसलाई दुइटै एकैचोटि सँगै लैजाँदैछु म। God seven spirit and 9 gifts of Holy Spirit, पवित्र आत्माका 9 वरदान, परमेश्वरका सातवटा आत्मा। हामीले ती सातैवटा आत्मालाई वरदानको रूपमा पाएका छौँ, अझ वृद्धि भएर पाएका छौँ। हालेलुया। अनि त्यो कुरा यहाँ हुँदैछ। अब यो हप्ताभरि त्यसको विषयमा यहाँ हुँदैछ। यसकारण आज तपाईँलाई मैले प्रत्येक आत्मा र वरदानको परिचय मात्रै बताएको छु। अब भोलिबाट अलि गहिराइमा जानेछौँ अनि सिक्दै जानेछौँ। आमेन। हालेलुया। ओके, लक्ष्मी सुनामले भन्नुभएको छ, पास्टर बाबा मेरो बाह्र बित्नु भयो, 3 दिन भयो, प्रार्थना गरिदिनु होला। अब उहाँको लागि त के प्रार्थना गर्ने, घर परिवारको लागि प्रार्थना गर्ने हो। हुन्छ, घर परिवारमा परमेश्वरले शान्ति दिनुभएको होस्, सान्त्वना दिनुभएको होस् भनेर हुन्छ। अनि परमेश्वरले सहायता गर्नुभएको होस्। अनि अरू कसैको केही छ प्रार्थनाको विषय? हालेलुया, हालेलुया, येशू, हालेलुया, येशू, हालेलुया। परमेश्वरलाई धन्यवाद। हालेलुया। येशू धन्यवाद। येशूको नाउँमा हालेलुया, येशू धन्यवाद। हुन्छ, कसैको विषय छैन, हामी प्रार्थना गर्नेछौँ। विजय विशङ्करलाई प्रार्थना गर्नेछौँ लक्ष्मी सुनामको लागि। अनि जतिजना मलाई सुन्दै हुनुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्छु। हालेलुया, हालेलुया, येशू छुनुहोस्। जुन परिवारले आफ्नो सदस्य गुमाएका छन् त्यो परिवारमा तपाईँको शान्ति भएको होस्, तपाईँको सान्त्वना उत्साह त्यो घर परिवारमा भएको होस्। म प्रार्थना गर्छु। अनि विजय विसङ्ख्यालाई लिनुहोस्, सहायता गर्नुहोस् येशूको नाउँमा। हालेलुया, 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 हालेलुया। ऋषिकी अन्दररररररबसे रेबी अन्दरररबसे अरब। येशूको नाउँमा, येशूको नाउँमा। Thank you Jesus, thank you Jesus, mighty God, mighty God, माइटी गड, येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया। जतिजनालाई चङ्गाइको खाँचो छ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, छुनुहोस्। महिमाको परमेश्वर, तपाईँको शान्ति, तपाईँको अनुग्रह यी हरेकको हृदयमा दिनुहोस्। येशू नाउँ, येशू नाउँ, हालेलुया। येशू, thank you Jesus, thank you Lord Jesus. हा हा। धन्यवाद छ परमेश्वर। यो हप्ताभरि जुन हामी क्लास सिक्नेछौँ, परमेश्वर तपाईँले सहायता गर्नुहोस् हरेक एकलाई। हामीलाई जुन पवित्र आत्माको वरदान र परमेश्वर तपाईँको सातवटा आत्माहरूको विषयमा हामी सिक्न गइराखेका छौँ, अब यो हप्ताभरि हरेकलाई आशिष दिनुहोस्, हरेकको समझलाई बढाइदिनुहोस्, ज्ञान र बुद्धि दिनुहोस्, ताकि यी यहाँ अब सिकाइएका कुरालाई सिक्न सकेका, त्यसलाई पक्रिन सकेका र त्यसै मुताबिक जिउन सकेका, त्यसै मुताबिक तपाईँमा आफ्ना चाल चलनहरूलाई ढाल्न सकेका, त्यसै मुताबिक उनीहरूलाई प्रार्थना गर्न सकेका, त्यसैमा उनीहरू जीवन जिउन सकेका। परमेश्वरमा प्रार्थना गर्दछु। महिमाको परमेश्वर, तपाईँलाई महिमा आदर भएको होस्। धन्यवाद। अब हामी छुट्नेछौँ। अब पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सहायता अनि सङ्गति निरन्तर तपाईँको आगमन नहुन्जेल, हामी एकसाथ भेट नहुन्जेल, हामी हरेकसँग सबै मण्डली परिवारमा दिनुभएको होस्, येशूको नाउँमा। आमेन, आमेन। हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु। हामी ठिक्कै 1 घन्टा भइसकेको छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आमेन। 1 घन्टाको क्लास मात्रै हो, 1 घन्टा मात्रै। त्यसमा पनि 15 मिनट प्रार्थना र 45 मिनट शिक्षा हुन्छ। तर कहिले कहिले प्रार्थना आराधना नभइकन डाइरेक्ट शिक्षा मात्रै पनि भइराखेको छ। अहिले प्रार्थनाको समय मैले धेरै पहिला धेरै समय प्रार्थना मात्रै गर्थेँ, तर अहिले धेरैजनालाई यो पवित्र आत्माको चाहिँ शिक्षा चाहिएको हुनाले गर्दाखेरि अनि मैले चाहिँ अहिले शिक्षालाई फोकस गरेको छु। तर यो केही महिना मात्रै हो, त्यसपछि फेरि हामी प्रार्थनामा मात्रै रहनेछौँ, ताकि जतिजनाले अन्य भाषा, वरदान या पवित्र आत्माको विषयमा जान्न चाहन्छन्, सिक्न चाहन्छन्, तिनीहरूले यसलाई जानेका हुन् भनिकन मैले अहिले क्लासको रूपमा तपाईँलाई सिकाउँदैछु। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह, गुड नाइट। परमेश्वरले आशिष दिनुभएको होस्।